चाहिँ कालो दाल पाक्दैछ है, कालो दाल बनाउँछु। यो चाहिँ अकबरे खर्सानी नेपालको कोसिली है। ल अकबरे खर्सानी अनि अलिकति साग अलिकति फ्राई गर्छु। अनि खर्सानी अब चाहिँ घिउमा म दाल झान्छु ल। खासै यो दाल एकछिनमा झाने पनि हुन्छ, भात भर्खर बस्रिँदैछ है। दाल पनि कति लसाइलो भयो है। ल यो फिटे नगरेन भने त लसाइलो हुँदैन, छेन्द्रै छेन्द्र हुन्छ नि। मजाले आधी एक घन्टा लगाएर लगाएर फिटेको ल यसलाई। ल अब चाहिँ यसलाई म झान्छु है।
अदुवा पनि त्यहीँ झानेको, अदुवा त झान्नु पर्दैन, त्यही दालमा चाहिँ हालिदिनु।
नजान्नु ल। अदुवा र लसुन झानेको कान्छी यहाँ जान्ने पल्टेर दालमाथि झान्नु पर्दैन अदुवा भन्छ, अलिअलि मिठो हुन्छ नि घिउमा झाने भने। तिमीलाई थाहा छैन कान्छी?
होइन, अदुवा त दालमा त्यत्तिकै डाइरेक्ट हाल्दा पनि हुन्छ नि।
नो, मेरो स्टाइलले खाऊ न तिमी, हुँदैन? दाल चाहिँ भयो बेला म झानिदिन्छु ल, बाक्लै खाने यो दाल चाहिँ। दाल फाइनली चाहिँ दाल झानिसकेँ। यतिका चाहिँ बाक्लै बाक्लै खाने है। कान्छीले किन लगाएको अदुवा त्यहीँ माथि झानेको भन्छ, घिउसँग जाँदा मिठो हुन्छ नि है, मलाई चाहिँ मनपर्छ। तर माथि कचकचक कुटेर लगायो भने मिठो हुन्छ। ल अब चाहिँ रायो साग फुर्र खर्सानी लगाएर फरफुर फरफुर गर्छु ल। यो चाहिँ के हो है, साग फरर फुर्छु। मैले अकबरे खर्सानी लाउने भनेको थिएँ, अब टोक्ने अरे कान्छी दिदी भनेको, नलाउने दिदी, अकबरे खर्सानी नलाउने है भन्यो, होइन नि त। ल अकबरे खर्सानी लाउने भनेको थिएँ, सुके खर्सानी पड्काउँदिनँ है ल यसमा। ल साग लगाइदिएँ। कालो दालसँग साग कति मिल्छ नि है, मिठो लाग्छ है।
पहेँलो पहेँलो देख्छ त हौ साग त त्यति खाइन्छ त है।
होइन है पहिलो क्यामेराको अलिक पहेँलो भएको होला नि त। यो अदुवा पिसेको धेरै मसिनो पिस्यो, के साह्रो मसिनो पिसेको भन्छ कान्छीले। कस्तो गर्छ तरकारीमा चाहिँ?
तरकारीमा चाहिँ खस्रो हाल्नुहुन्छ, सागमा पिस्दा चाहिँ मसिनो पिस्नु।
मसिनो न मसिनो भयो के पिसेको भन्दै थियो, यस्तै हो पिसेको जस्तो पो लाग्यो भने। ल यो नुन अब यति नै हो, म फेरि हर्दी चाहिँ लाउँदिनँ है। कति टिकटकमा चाहिँ हर्दीहरू लगाइदिएको सागमा, आफ्नो चोइस हो, यो सानोदेखि चोइस छैन। ल अब लतुप भयो। अब अनि म अन्डा बनाउँछु ल, मेरो लागि चाहिँ कान्छीको लागि चाहिँ चिकन छ।
चिकन, म चाहिँ अन्डा खाँदिनँ।
मलाई चाहिँ आज अन्डा खानु मन लागेको छ कि। हेलो हाई नमस्ते, लु नमस्ते मेरो हजुरहरू। आज चाहिँ चिकन बनाएको कान्छीको लागि चाहिँ म चाहिँ खास यो चिकन खान्न भनेर भनेको थियो, कान्छीले फेरि अत त लगाइदिएछ क्या। यता साह्रो पनि दुईवटा तातो त छ है, दुई पिस लगाइदिएछ। यता चाहिँ मेरो अन्डो छ क्या, तिनवटा बनाएको अन्डो। सानतिर फेरि सानतिर अगाउँदैन है। 30 पिस अन्डा बनाएको, यसो प्याज लगाउँदा हुन्छ, तर आज मलाई यसरी खानु मन लागेर ल। अनि कान्छीले चाहिँ चिकन र रायोको साग यो चाहिँ मजाले फरफर फुटेको।
अनि हाम्रो यो स्पेसल पूर्वबाट आएको अकबरे खोर्सानी।
लु भन भन, डल्ले खोर्सानी एकदम मिठो छ। लु लु खायो ल,
खाम।
डल्ले खोर्सानी ल। अनि आज चाहिँ यो घडी पनि लाउनु बिर्सेको थियो, फेरि कान्छी दिजूले ओ दिजू लगाऊ है, किनिदिएको तिमीलाई के काम, म अहिले साग खान्छु भनेर नि फेरि झिकेर लगाइहालेको, सोकेसमा पनि राखेको थिएँ मैले त।
दाल हालिदिउँ।
त्यसो गरेर कान्छी जस्तो उता त बिस्तारातिर उता भुइँतिर फ्याल्दिनँ नि त, उता टपक्क टिपेर लाउने हो नि त।
कसले फाल्छ हौ भुइँमा चाहिँ यसै?
तिमी त त्यसै राख्छौ है, मैले त एकदम सजाएर राख्छु क्या माया गरेर। ल
कसैले राख्छ दराजमा पनि उयो।
लाउँदा मात्रै लाउने नि, लाउँदा मात्रै लाउने घडी, उसले त फुत्त फुत्त त्यता राख्छ है। त्यसै त्यसै नभन है तिमी धेरै।
खानु है ल, कस्तो मिठो बास्ना आएको हौ।
ल ल खासै आज मैले भात नखाने भनेको थिएँ कान्छीले, मैले हिजो पनि भनेको थिएँ है, आज भात नखाऊ है दिजु, कान्छी दिजु उयो खाने रामेन है, रामेन खाने भनेको थियो।
रामेन।
यो देखेपछि त रामेन न सामेन गयो, रामेन सामेन त गोली मार। ल खाएँ ल।
टेस्ट गर्छ है। वाउ दिदी, यो पो त अकबरे खोर्सानी त बास्ना हेर्दा कस्तो।
पिरो हेर, पूर्व पूर्व इज पूर्वै हो क्या, इलाम भनेको इलाम हो क्या भने जस्तै।
साँच्चै हो।
वाउ कस्तो पिरो है। अब चाहिँ खाइन्छ यो अकबर चाहिँ सानो सानो स्वाट्टै पोको पारेर फ्रिजमा राख्छ। अब
वाउ,
कान्छी खान क्या अन्डा मान्दै मानेन, एउटा खाऊ भनेको बिहान बिहान खाएर जान्छ काममा,
अनि डेली खान्छु क्या अन्डा।
अनि खानु माने मलाई चाहिँ साह्रो खानु मन लाग्छ।
अनि कतिजनाले मेरो कमेन्टमा दिदी तपाईँको दाँत के भएको, झरेको हो दाँत भनेपछि झरेको होइन कि मेरो अलिकति फाटेको छ। मैले कतिवटा भिडियोमा भनेको छु, जतिले कमेन्ट गर्नुभयो उहाँहरूले चाहिँ सायद स्क्रिप्ट गरेर हेर्नुभयो होला र नसुन्नु भएको होला। मैले धेरैचोटि भनेको छु, मेरो यहाँनिर पनि 2 वर्ष जस्तो भयो ट्रिटमेन्ट है, तर लामो लाग्दछ क्या प्रोसेस यहाँनिर है। अनि त्यहाँबाट मैले जो जसले स्क्रिप्ट गरेर हेर्नुभयो त्यो भिडियो चाहिँ मैले नभए प्रायः जस्तो मैले भनेको छु, उहाँहरूको लागि चाहिँ विशेष विशेष कमेन्ट गर्नुभएको थियो आज है, दाँत के भएको दिजु, दाँत के भएको। मैले धेरैवटा भिडियो भनेको छु, एउटा मात्रै होइन धेरैवटा भिडियो भनेको छु है। मेरो दाँत चाहिँ अलिकति यस्तो फाटेको भएको भएर चाहिँ यसलाई बनाउनलाई मैले प्रोसेस गर्दा चाहिँ 1.5-2 वर्ष जस्तो भइसक्यो, तर पनि अलिक क्लिन भएको छैन कि। अनि त्यहाँबाट 4-5 लाख रुपियाँ लाग्छ भने कि यहाँनिर, त्यही पनि ल त लागोस् न त, लु गरौँ न त भन्दाखेरि पनि 6 महिना लाग्छ अरे कि। अनि त्यत्रो लङ टाइम को कुरेर बस्छ भनेपछि बरु नेपालमा गएर बस्छु भनेर चाहिँ मैले अहिले स्टप गरेको कि दाँतको लागि, नेपालमा गएर बनाउँछु। नेपालमा पनि कान्छी यहाँ पथरीको अपरेसन गर्नु गएको त दाँतै फुसेको थियो 3टा दाँत। समाचार हेरेको हेरेन फेसबुकमा, कतिले समाचार हेर्नुभएको छ है, उहाँहरूलाई थाहा छ।
हो र?
यहाँ पथरीको अपरेसन गर्नु गएको अरे 3टा दाँतै निकालिदिएको रहेछ। अनि अघि मैले मेरीलाई पठाएको, मेरी अब मेरो पनि दाँत यस्तो परेछ, आएर बनाउनुपर्छ, कस्तो कस्तो छ है नेपालतिरको डक्टर राम्रोसँग चेकचाक गरेर। त्यस्तो त हुँदैन दिदी, कहाँ देख्यौ कहाँ देख्यौ भन्दै थियो, मैले स्क्रिनसट गरेर पठाइदिएको कि। अनि हुर्कै भएर हाँस्दै थियो। त्यस्तो छ हाम्रो नेपालको डक्टर। अब दिदीको नि यहाँ दाँत यस्तो भएको छ, के निकालिदिनु, आँखा निकालिदिनु कि कानको जाली निकालिदिनु थाहा छैन है। छैन चाहिँ नेपालमा गएर ट्रिटमेन्ट गर्छु कि। अब नेपालमा 2 लाख 3 लाख रुपियाँ यहाँ लाग्छ भने चाहिँ है, यो 4000 युरो, 4000 युरो भने त लगभग लगभग 6-7 लाख रुपियाँ जस्तो हुन्छ है हिसाब जोड्यो भने त।
6-7 लाख रुपियाँ होइन, 5 5.5 लाख जस्तो, 6 लाख जस्तो।
5.5 लिन्छ युरो बढ्यो भने त। नेपालमा त 1.5-2 लाख रुपियाँले हुन्छ भनेर नेपालमै गर्छु क्या। यहीँ गर्ने भनेको त 6 महिना लाग्छ अरे। मैले कतिवटा भिडियोमा भनेको छु है मेरो झोलहरू, तर धेरैले स्क्रिप्ट गर्नुहुँदैछ भिडियो, त्यही भएर दाल सरी मेरो दाँत झरेको पनि होइन, मैले आफै चलाउँदा चलाउँदा फाटेको के।
खोर्सानी के मिठो भएको,
दाल चाहिँ
खोर्सानी के पिरो है,
खोर्सानी त पिरो पनि मिठो पनि छ, बास्ना स्याट्टै भएको। साथीको दाँत चाहिँ नेपालमा गएर ट्रिटमेन्ट हुन्छ है हजुरहरू। फेरि दाँत ट्रिटमेन्ट गर्दाखेरि के के चिरिदिने हो थाहा छैन त्यो चाहिँ। खोर्सानी त डेन्जर छ। मेरो सागहरू देख्नु भएन होला हौ यहाँ, टुप्पी चिलाउँछ साग पिरोले।
कस्तो सही पिरो भाइ।
पिरो नखानु नसक्ने त एउटा 3-4 दिन पुग्छ। अरू टोकौँ त।
तर यही खोर्सानी फेरि पोखरातिरको कस्तो खासै मिठो हुन्न कि नि दिदी, पिरै हुन्न।
कुनै कुनै त पिरो हुँदछ, टेस्ट पनि नहुने।
तर पूर्वतिर चाहिँ मिठो हुन्छ हौ।
पूर्वतिर अझ झन् इलाम, बेलेटार, धरान।
इलाम त धरान बेलेटार कस्तो मिठो हुने क्या। यत्तिकै ठाउँ त छुट्याएको चाहिँ होइन रहेछ क्या। यो चाहिँ सागको लागि, यो चाहिँ
साह्रै मिठो पाउँछ नि किन हामी त त्यहाँ खाँदै हुर्केर हुर्केको भएर टेस्ट थाहा छ क्या हामीलाई।
खोर्सानीको लागि भनेर
सानो मिठो पाउँछ त, त्यो पहाडे काँक्रो हुन्छ यत्रो यत्रो पहाडे काँक्रो होइन, कम त टेस्ट हुन्छ उता धरानतिरको, उता भेलेटारबाट आउँछ नि त।
धनकुटाहरू।
यो खुर्सानी त हो, म भात हालेर खान्छु अझ।
खाऊ
कस्तो मिठो भएको खुर्सानीले गर्दा।
खाऊ खाऊ न। भात त टन्नै लगाइदिएको, निकालेर उठाइदियो।
दाल फेरि कति मिठो।
भात नखाने भनेको हामीले त उयो खाने भनेको त खर्सानी देखेपछि त
खुर्सानी देखेपछि त
भात पो खानु मन लाग्छ। छिटो छिटो दाल टेकाइहालेको मासु झारेर। फेरि कालो दालसँग यो तोरीको रायोको साग अलिअलि अदुवा लगाएको साह्रो मिठो हुँदैन। तिमी खानु अदुवा?
भन्न
तिनवटा खाएँ मैले त।
तपाईँलाई यो खुर्सानी क्या पिरो स्वाद जान्छ भनेर पानी पनि खानु मन लाग्दैन हौ मलाई त। तपाईँलाई त्यस्तो हुन्छ? म त पानी पनि खानु मन लाग्दैन, त्यो स्वाद हराउँछ भनेर क्या। है
विदेशमा चाहिँ यत्रो यत्रो चिजको साँच्चै इम्पोर्टेन्ट हुन्छ, यति धेरै इम्पोर्टेन्ट हुन्छ। नेपालमा भए हामीलाई यो वादै हुँदैन, वास्तै हुँदैन।
फेरि यस्तो नि त, फेरि मन पनि पर्छ क्या पिरो, त्यही भएर पनि हो। अब मन नपर्ने बेलालाई त इन्ट्रेस्ट लाग्दैन ल।
फेरि प्लस अकबर खर्सानी
त हामीलाई चाहिँ पिरो एकदमै मनपर्ने भएको भएर त्यो पिरोको स्वाद जान्छ भनेर मलाई त यस्तो उयोहरू पनि खानु मन लाग्दैन क्या, यो काँक्रा पनि खानु मन लाग्दैन, पानी सानी पनि खानु मन लाग्दैन।
हो। त्यो पनि भयो दिजु,
सरी
साह्रो मिठो भएको। यहाँ चाहिँ नखुवाउँदैछु। घरि खाउ न हौ। ओ
हो,
हावापानीले त्यति फरक पर्ने। अब यो खर्सानी यहाँ रोपेर खाऊँ त मिठो हुँदैन, पिरो पनि अलिक कम हुन्छ।
बास्ना त तर आउँदैन नि दिदी, पिरो भयो भने बास्ना आउँदैन क्या।
बास्ना त आउँदै आउँदैन। विदेशको त्यस्तो हुँदछ त्यो हावापानीले कि पिरो पनि हुन्छ जस्तो लाग्दैन मलाई त। खोइ यहाँ बेदुले खर्सानीहरू प्रायः जस्तो 5-6 वटा खानुपर्छ। यो नेपालको एउटा खाएर आधी खायो, यहाँ तिनी नै बनाइसक्यो। अझ सुँगुर मासु थुक्पासँग खानुपर्छ, यस्तो मिठो हुन्छ।
म थोरै भात थप्छु,
हो मैले
मैले
भात लिएर आउनुहुन्छ दिजूले, मलाई पनि खाऊ भन्दै लिएर आउँदैछ यहाँ भाँडा तातो तातो। अहिले यहाँ राख्छु, खायो भने खान्छु कि यहाँ देख्दैन पो होला। राइस कुकर उचालेर लिएर आएछ,
म त खास त पेट त अगाइसक्यो खुर्सानीले गर्दा, कस्तो मिठो
मिठो भयो।
कस्तो तातो।
हेट। दाल पनि चट्ट घिउमा झारेको, ओठ सबै पोलो है। ओरिजिनल खर्सानी भनेको चाहिँ यस्तो हो के, बास्ना मिठो, मासु नउबार है प्लिज।
Oh my God.
सबै पोलेको मेरो यहाँ भात। तिमीलाई खर्सानी मिठो अनि दाल मिठो भयो होला।
कस्तो मिठो
कालो दालसँग फेरि रायोको साग कम मिल्छ। कहाँको छ?
दाल फेरि कति रसाइलो भएको हौ। कति पिरो खानुभएको?
एउटा खाऊ न। पिरो।
हामी त अचार खाने हौ पिरो है दिदी।
भात हाल्छु अरे त्यो भात नहाली पनि। अब यो त धान त मिलाइदियो।
म त नै।
ल यहीँ बोकेर ल्याएछ दिजूले। म टिप्छु छोडिदियो। एकचोटि लाउनुहुन्न भन्नुहुन्छ मेरो मम्मीहरूले। ल दिजूको सामान बेसतिर दाल भयो लगाइदिउँ। दाल पनि लटक्क भएको है।
कस्तो कानहरू उयो भएको क्या, फेरि कान कोटाउँदै नखाएको खाएको अहिले भर्खर नुहाएको है, सफा गरेको।
दिँदैन सबै त।
अनि दिँदिनँ।
यो पिरो खायो भने कानको जलीहरू, यो टाउको कपालको जराहरू चिला जस्तो हुन्छ क्या। किचनको धारा तिमीले ओपन गरेर राखेको रहेछ है, करकर पानी झरेछ। ल चाँडो खाएको छ ल शान्ति। सक्यो खर्सानी तिम्रो? खोल्नु त पानी पनि छैन त, तिमीले राखेन फ्रिजमा?
पानी भरि थियो जस्तो लाग्यो, नरहेछ।
तिमी त राखिदिँदैनौ है मलाई त, त्यतिकै बोकेर ल्याएर आएछ। यहाँको चिसो पानी चाहिँ यहाँ दहीमा घोलेछ कि, मैले फुल राखिदिएँ। साह्रै मिठो। खर्सानी खान्छ अझै? एउटा खाने दिदी?
नानु म त सक्दिनँ।
मिठो सानो खाऊ न, तिमी चाह न अलिकति।
नानु है दिदी, म त खान्न नै, म सक्दिनँ अब त प्लिज।
एका खाइदेऊ न।
न।
अलिक खाइदेऊ न, फ्यान हुँदैन। म नाकको धुलो उडाइदियो। खर्सानी पिरो त कनी कनी खान्छ नि ऊ पनि। भयो खाइयो, आनन्द भयो खर्सानी त।
पानी।
खाम खान्छु, पिरो भयो।
अलिकति खानु।
हिजो अफिस रुममा खाएको क्या हामीले उयो जुनार, यसमा बनाएर खानुपर्छ जुनार है। त्यो खाएको क्या जुनार तिम्रो
टिम्बुरको अचारसँग गर्दा। तपाईँको मेरो बराबर रहेछ। ल, कसले छिटो खाने?
लास्टमा त काँक्राको च्यालेन्ज। म त नखाने काँक्रा भयो, धेरै भयो, धेरै पानी हुन्छ अगाइहाल्यो क्या।
ल।
तिमी चाहिँ खाऊ न, यसरी पिरो भयो क्या अरूहरू। ल छुटो अफिसमा खान्छु अहिले हतार नास्ता पुरा। ल तपाईँसँग छुट्छौँ ल हजुरहरू। मिठो भयो, एकदम मिठो भयो। यो चाहिँ म अहिले अफिसमा खान्छु। खाँदा गल्ती भयो भने माफी चाहन्छौँ है। जसले हामीलाई कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन बजाउनु। सम्पूर्ण परिवारलाई कान्छी तर्फबाट मेरो तर्फबाट एक मुठा धन्यवाद दिँदै अब हामी दुईजना तपाईँसँग छुट्छौँ हजुरहरू है।
बाई।
चाउ।